अब हामीलाई सबभन्दा पहिला बजेट बनाउनु पर्नेछ। बजेट पास भएको अवस्था छैन। अहिले बजेट पास नभएको हुनाले नेपाल टुरिज्म बोर्डले कुनै पनि कार्य गर्नको लागि बजेट पास नभइकन कार्य गर्न नसकेको अवस्था छ, पेन्डुलम भएर बसेको अवस्था छ। अनि अर्को सिओ नियुक्त गर्नुपर्ने अर्को आवश्यकता छ। तत्काल बजेट र सिओ नियुक्त गर्नुपर्नको लागि हामी तत्काल यो हप्ता आउँदो हप्ता बैठक बस्दैछौँ। सचिवज्यू बाहिर जानुभएको हुनाले सचिवज्यू आज आइपुग्नुहुन्छ, हामी यो हप्ता बैठक बस्नेछौँ। र मन्त्रालयको अहिलेको सबभन्दा प्राथमिकतामा के हेरिएको छ भने इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट लगानी गर्नुभन्दा नेपाल टुरिज्म बोर्डले एमिनिटिजहरूमा इन्भेस्ट गर्ने भनेर प्राथमिकतामा राखेको छ। ताकि के छ भने हिजोका दिनमा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट भइरहँदाखेरि यो भनेको सरकारको काम छ र सरकार नेपाल टुरिज्म बोर्ड पनि सरकारको नै भए पनि तर पर्यटन मन्त्रालयले पर्यटन विभागबाट नै इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने हुनाले नेपाल टुरिज्म बोर्डले यो प्रमोसनको लागि नै प्राथमिकता दिने भनेको छ र प्रमोसनमा विशेष गरेर यो वर्ष फोकस हुनेछ र विगतका इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट भइसकेको 1, 2, 3 वर्ष भइसकेकोहरूलाई त्यसलाई निरन्तरता दिने, नरोक्ने, तर नयाँ इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट नगर्ने र प्रमोसनमा गर्ने भन्ने कुरा एकतर्फ छ। त्यसले गर्दा के छ भने अनि प्रमोसनको लागि प्रमोसनल म्याटेरियलको अभाव रहेछ। सबभन्दा कुरो के रहेछ भने प्रमोसनल म्याटेरियलको अभाव रहेछ। नेपाल टुरिज्म बोर्ड भनेको के छ भने एक्सपर्टहरू त्यहाँ छ र खास नेपाल टुरिज्म बोर्डको स्थापना कसरी भएको रहेछ भने पर्यटन व्यवसाय र पर्यटन मन्त्रालयको बिचमा रहेर काम गरिरहँदा कहिलेकाहीँ कामलाई ढिलासुस्ती भयो भने नेपाल टुरिज्म बोर्डको स्थापना भएको रहेछ। नेपाल टुरिज्म बोर्डले फास्ट ट्र्याकमा काम गर्न सक्ने एक्सपर्टहरू राखेको हुनाले व्यवसायीहरू र नेपाल पर्यटन बोर्डसँग जुन नजिक हुनको लागि नै यो के अरे कार्यकारी सदस्यहरू नियुक्त गर्ने रहेछ र एउटा बोर्ड फर्मेसन गर्ने रहेछ। यो बोर्ड फर्मेसन गर्नको कारण हामी के रहेछौँ भने एउटा ब्रिजको रूपमा काम गर्नुपर्ने हुनाले व्यवसायीका समस्यालाई लिएर नेपाल टुरिज्म बोर्डमा लग्ने, नेपाल टुरिज्म बोर्डले के गर्ने रहेछ भने एक्सपर्टहरू छन् त त्यहाँ, रणनीति कस्तो बनाउने, कहाँ लगानी गर्ने, कहाँ प्रमोसन गर्ने, कस्ता मेटेरियलहरू बनाउने, कहाँ संरक्षण गर्ने, यी सबै काम भनेको नेपाल टुरिज्म बोर्डले नै गर्ने रहेछ। हो, त्यसैले गर्दा अहिले के छ भने मन्त्रालयको निर्देशन प्रमोसन सँगसँगै मेटेरियलहरू बनाउनु पर्ने। हाम्रा जुन टुरिस्ट जुन स्पोर्ट्सहरू छन्, गन्तव्यहरू छन्, गन्तव्यहरूको स्पष्ट किसिमबाट भिडियोहरू पनि छैन, प्रमोसन मेटेरियलहरू पनि छैन। कतिपय रूपमा प्रोफेसनल हजुरहरू हुनुहुन्छ, थाहा पाउनुभयो होला, कतिपय मेटेरियलहरू यस्ता छन् कि 10 वर्ष 15 वर्ष अगाडिका मेटेरियल अहिले हुँदैन नि त। त्यसले गर्दा पर्यटन मन्त्रालयको पर्यटन मन्त्रीज्यूले के भन्नुभएको छ भने अहिले एकजना बोर्ड सदस्य यसैको एक्सपर्ट पनि हुनुहुन्छ र प्रमोसनल मेटेरियलहरू जुन अहिलेको डेस्टिनेसनहरू छन्, डेस्टिनेसनहरूको यो चोटि प्रमोसनल जुन मेटेरियलहरूको लागि फर्स्ट प्राथमिकतामा राख्नु भएको छ भने अर्को के छ भने नयाँ गन्तव्यहरूको खोजी गर्ने, नयाँ गन्तव्यहरूको खोजी गरिकन पनि ती पुराना गन्तव्यहरूको संरक्षण भएन। मुक्तिनाथ देख्नुभयो भने मुक्तिनाथमा यो चोटि जुन किसिमको क्राउड ह्यान्डलिङ भएन भन्ने कुरा, अनि इन्डियनहरू आउनु भएको हुनाले इन्डियनहरूलाई पनि अहिले क्राउड जुन थियो जुन किसिमको उपस्थिति ह्यान्डलिङ भएन भनेपछि डेस्टिनेसन म्यानेज अलिकति गर्न सकिएन कि भन्ने किसिमबाट पनि एमिनिटिजहरू थप्ने, जस्तै टोयलेट बनाउनु पर्ने छ भने यो बेला चाहिँ के छ भने गेस्टहरू कहाँ कहाँ अल्पत्र अवस्थामा टोयलेटले गर्दाखेरि कति दुःख पाएका छन् भने यस्ता एमिनिटिजहरू थप्ने विचारमा सरकार एकदमै सचेत अवस्थामा छ भने अर्को के छ भने डिजिटल मार्केटिङलाई बढी प्राथमिकता दिँदैछ। अहिले प्रमोसनको हिसाबले पहिला हामी धेरैजना गएर हामी घुम्न जाने किसिमबाट गएर हुन्छ कि अथवा प्रमोसन गर्ने किसिमबाट हामी सोर्स मार्केटमा पुग्ने थियौँ नि त। अब के भनेको छ भने सोर्स मार्केटमा पुग्नुभन्दा पनि डिजिटल मार्केटिङलाई प्राथमिकता दिने भनेर भनेको छ भने अब पनि हामी जानुभन्दा पनि सरकारको चाहना कस्तो छ भने धेरै जस्ता ब्लगर्सहरू लिएर आउने र अनि जुन त्यहाँको जुन सोर्स मार्केटका ट्राभल एजेन्टहरू र जुन इन्टरनेसनल सेल गरिरहेका छन् उहाँहरूलाई नेपाल सेल गर्नुको लागि प्रोत्साहित गर्न उनीहरूलाई नेपाल भिजिटमा ल्याउने, उनीहरूलाई नेपाल भिजिटमा लिएर आएर अनि नेपालको बारेमा उनीहरू मार्फत इन्टरनेसनलमा प्रमोसन गर्ने अहिलेको रणनीति छ। त्यसैले गर्दा के छ भने सरकार अलिक बढी सचेत भएर र रणनीति यसरी गएको हुनाले मेरो चाहना पनि के छ भने अनि अर्को एउटा के छ भने पर्यटन मन्त्री आफै पनि स्पिरिचुअल भावनाको हुनुभएको वेलनेस टुरिज्म डेभलप गर्नुपर्छ भनेर एउटा फोकस गर्नुभएको छ र एकजना सदस्य पनि त्यसैको एक्सपर्टको रूपमा ल्याउनु भएको हुनाले वेलनेस टुरिज्मको कन्सेप्ट मन्त्रालयले ल्याइसक्यो। नेपाल टुरिज्म बोर्डले वेलनेस टुरिज्ममा अब फोकस हुन्छ भने पोखरा र वरिपरिको ठाउँ भनेको आफैमा पवित्र रहेछ, ताल तलैया र नदी र हिम श्रृङ्खलाहरू भनेको पवित्र ठाउँ रहेछ भने यस्तो ठाउँमा हामीले स्पिरिचुअल टुरिज्मको कन्सेप्टले किन अगाडि नबढ्ने त नि भन्ने सवालमा यसलाई स्पिरिचुअल टुरिज्मको लागि हामी अध्ययन गरेर अलिक चाँडो हामी पोखरा एउटा पर्यटकीय हब भनेको छौँ, एडभेन्चर सहर भनेको छौँ, होइन, ऐतिहासिक सहर भनेको छौँ भनेपछि हामी एउटा स्पिरिचुअल टुरिज्मको लागि पनि वेलनेस सेन्टर पनि हो कि भनेर जाउँ कि भन्ने किसिमबाट पनि मेरो विचार आएको हुनाले साथीहरूलाई यस सम्बन्धमा मैले सङ्घ संस्थाहरूसँग पनि कुरा गरेको छु।
अहिले यिनै कुराहरू छन् र अर्को कुरा के छन्, पदपूर्तिका कुराहरू पनि रहेछन्। नेपाल टुरिज्म बोर्डमा पदपूर्ति गर्नुपर्ने पनि रहेछ। त्यसको लागि पनि चाँडै नै सरकारले पदपूर्तिको लागि पनि अगाडि बढाउनु पर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि अब हामी जतिसक्दो चाँडो बैठक बस्नेछौँ र बैठक बसिसकेपछि धेरै कुराहरू आउने हुनाले व्यापक कुराहरू बैठकपछि आउने छन्। यो हप्तामा नै हामी बैठक बसेर अगाडि बढिसकेपछि पनि म यहाँलाई जानकारी गराउनेछु।